आरके अनलाइन टिभीको प्रस्तुति कार्यक्रम भलाकुसारीमा एकजना अतिथिको रूपमा उपस्थित भइसक्नु भएको छ। उहाँलाई यस कार्यक्रममा स्वागत गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई।
हजुर, सबैलाई नमस्कार छ। जुन कि उहाँको टेलिभिजनको नाम रहेको छ आरके टेलिभिजनका सम्पूर्ण श्रोताहरूमा मेरो तर्फबाट नमस्कार। मेरो नाम चाहिँ प्रेमबहादुर कोली हो।
तपाईँलाई आज हामी हाम्रो यो भेटघाटको क्रममा एकदमै जीवन के हो भनेर हामी सबैभन्दा पहिला प्रश्न सोध्न गइरहेका छौँ। यहाँको विचारमा जीवन के हो?
धन्यवाद छ तपाईँलाई यो मिठो प्रश्नको लागि। अब जीवन के हो भन्नका लागि सबैको आफ्नो आफ्नो धारणा छ, त्यस्तै मेरो पनि होला होइन। मैले भनेको कुरा सबैको जीवनमा लागू हुनुपर्छ भन्ने पनि छैन होइन, तर चाहिँ सबैको आफूले गरेका कर्म र सङ्घर्षको के भन्छ उद्देश्य चाहिँ एउटै हुन्छ होइन। मेरो हिसाबमा चाहिँ तपाईँको प्रश्नको उत्तर जीवन के हो भन्दाखेरिमा जीवन एउटा भोगाई हो र भोगाई सँगसँगै त्यसभित्रका विभिन्न कठिनाइ, दुःख, पीडाहरू र सङ्घर्षहरू पर्दछन्। अब त्यो भित्रका सङ्घर्ष सबैका फरक होलान् होइन, कसैले चाहिँ सुखले सङ्घर्ष गरेको होला, कसैले दुःखले गरेको होला भन्ने लाग्छ। मेरो हिसाबमा चाहिँ भोगाई हो जिन्दगी। मान्छे जब भोग्छ त्यहाँ चाहिँ आफ्नो सपनाहरूलाई चाहिँ त्याग्छ। जसले सपना त्याग्न सक्यो उसले विपनामा सबै कुरा पुरा गर्न सक्छ।
तपाईँ त एकदमै सङ्घर्षशील व्यक्ति अनि दुःख गरेर आज एउटा लघुवित्तको पोजिसनमा हुनुहुन्छ। त्यसो भए तपाईँको विचारमा सङ्घर्ष के हो?
अब हजुरले कुरो निकालिहाल्नुभयो, म लघुवित्तकर्मी भन्दा पनि त्योभन्दा पहिला चाहिँ म एउटा होइन त्यो समाजमा हुर्केको मान्छे, जहाँ मैले पसलमा पानीका बोतल र बदाम पनि बेचेको थिएँ कक्षा 6 देखि कक्षा 9 सम्म पढ्दाखेरि। अब तपाईँले कुरा निकालिहाल्नुभयो, यो कुरा मैले सान्दर्भिक म पछि भन्छु कहाँ जोडेँ भनेर। त्यहाँ पढ्दै गर्दाखेरि 10मा चाहिँ 10सम्म पढियो होइन। 2068 सालको एसएलसीमा चाहिँ जब मलाई एक विषय लाएर म असफल भएँ। असफल भइसकेपछि आफै बुझ्नुहोस्, हामी पहाडको मान्छेमा होइन समाजमा रहेका केही कथित र साँघुरो सोच भएका व्यक्तिहरू पनि हुन्छन् र त्यस्तै मसँग पनि घटना गयो। त्यस्ता हुँदाखेरि चाहिँ मैले त्यस्ता शब्दहरू पनि सुने। ती शब्दहरू त्यति बेला मलाई चाहिँ नि तितो लाग्थ्यो, निमको पात जस्तो लाग्थ्यो होइन। जब 2069 सालमा चाहिँ म रेगुलर पास भएँ पार्सलबाट, त्यति बेला चाहिँ मलाई गुलियो पात जस्तो लाग्यो होइन। त्यस्तो हुँदै गर्दाखेरि इन्टर पढियो 72 सालमा, त्यसपछि चाहिँ यता लघुवित्ततिर छिरियो। झन्डै अहिले 9 वर्ष भइएछ। हेर्नुहोस्, जीवनमा अहिलेको परिवेश हेर्ने हो भने जीवनलाई चाहिँ मान्छेले कसरी लिएका छन् भने हातमा आइफोन हुनुपर्छ होइन, आफूसँग एउटा साधन हुनुपर्छ होइन, ब्याङ्कको ब्यालेन्स अनि रिचार्जर लुगा राम्रो भयो भने त्यो व्यक्ति धनी हुने होइन, देखावटीले गर्दा धनी हुने, भित्र उसको पारिवारिक अवस्था र आफू उसको फाइनेन्सियल कन्डिसन कस्तो छ त्यसलाई नहेरिकन मान्छेले जज गर्छन्। तर यो वास्तविकता हुँदैन। सङ्घर्ष भनेको त जुन तपाईँ हामी जुन अहिले साधारण शैलीमा छौँ, म यो टी सर्ट योभन्दा राम्रो पनि किन्न सक्छु होइन, 700-800 को हो।
तर मलाई पैसाको लोभ लाग्छ।
त्यति बेला यी कुराहरू भन्दाखेरि होइन मजाक पनि लाग्न सक्छ। हेर्नुहोस् होइन, म एउटा दलित समुदायको मान्छे पनि हो। त्यो हुँदै गर्दाखेरि मेरो त्यो समुदायको हुँदाखेरि होइन, अब यो फिल्डमै काम गर्ने क्रममा कतिपय ठाउँमा जाँदाखेरि तपाईँको जात के हो भन्छन्। जात के हो भन्दाखेरि लुकाउने कुरा भएन होइन। अब त्यहाँ पेटमा भोक लागेको पनि खाना खाएको छु भन्ने कन्डिसन पनि भोग्नु परेको थियो, किनभने त्यहीभित्र विविध कुराहरू छन्। जहाँ इज्जत र सम्मान हुँदैन त्यहाँ जान पनि मन लाग्दैन होइन। त्यो भएर हुँदाखेरि यस्ता कुराहरू यो समाजमा छन्। विभिन्न कठिनाइहरू झेल्नुपर्छ। कतिपय ठाउँमा चाहिँ चाउचाउमा दिन काटिएका पनि छन्, चियामा काटिएका छन्, पानीमा काटिएका छन्। यी यावत कुराहरू जसले खेप्न सक्यो, जसले पसिना बगाउन सक्यो, त्यसको जीवन एक दिन न एक दिन सफल भइछोड्छ। म सफल हुँ भन्न खोजेको होइन, म त अझै पनि सफल भएको ठान्दिनँ आफूलाई। अब तपाईँको विचारमा त्यस्तो लाग्छ भने त्यो सम्मान चाहिँ मैले ग्रहण गरेको मात्र हो।
तपाईँ त जगुडा जस्तो अनि परशुरामको भूमिमा जन्म लिएर रङ्गुन खोलासँग एकदमै तपाईँको ठुलो साइनो छ। त्यहाँबाट जीवन सङ्घर्षहरू एकदमै पार गर्दै यो स्थानमा आइपुग्दै गर्दाखेरि आज तपाईँ एउटा मोटिभेसनलको रूपमा पनि आफूलाई पछिल्लो पुस्ताका लागि पनि तपाईँ एउटा प्रेरणाको स्रोत बन्न लाग्दै गर्दाखेरि त्यसमा त्यो विषयमा तपाईँको भनाइ के हुन सक्छ?
धन्यवाद छ। फेरि पनि तपाईँको क्वेसनलाई मैले जोड्न चाहेँ होइन। अब तपाईँको क्वेसन एकदम सत्य र सत्य साबित भएको छ, किनभने मैले देखेको मेरो समुदायमा, हाम्रो परशुराम नगरपालिकामा होइन, के भन्छ हाम्रो कम्युनिटीको प्राय अहिलेभन्दा 10 इयर ठ्याक्कै अघि होइन, त्यहाँ चाहिँ प्रायः चाहिँ विद्यार्थी जीवनमा होस् चाहिँ नि होइन, 10 क्लास पढ्ने अनि त्यसपछि चाहिँ नि अब बाबुले के काम गर्छ भने इन्डिया जाने होइन, इन्डिया गयो, त्यहाँ अब आफूले काम गर्यो, त्यसरी चाहिँ गुजारा थियो। म पनि गएको हो 2068 सालमा, त्यहाँ भोगेर आएको। मैले चाहिँ के बुझेँ भने त्यहाँको 3 महिना बसेँ मैले, 3 महिना चाहिँ होटलमा चाहिँ भाँडा माझेको हो। मेरो तलब त्यो बेलाको भनेको 4000 भारू थियो हेर्नुहोस् है। त्यहाँ भोग्दै गर्दाखेरि पैसा त्यहाँ चाहिँ छ तर इज्जत र सम्मान चाहिँ छैन। मैले के बुझेँ भने आफ्नै देशमा गर्नुपर्छ, चाहे आफ्नो देशमा झाडु लाउने नोकरी होस् चाहे जुनसुकै काम होस्, किनभने हामीलाई यहाँ बेइज्जत त हुनु परेको छैन नि त, इज्जत छ नि त होइन। त्यो हुँदाखेरि मैले चाहिँ यहाँ काम गरेँ, जे जति सकेँ, मैले जति पढेँ होइन त्यो अनुसार काम गरेँ। अब पछिल्ला पिँढीहरू, म पछिका मेरा भाइहरू, भतिजाहरू, बहिनीहरू, भतिजीहरूका निमित्त म के भन्न चाहन्छु भने तपाईँ के बुझ्नुहोस् भने पढ्नु भनेको जागिर खानु मात्रैलाई चाहिँ पढ्नु भनिँदैन। तपाईँको व्यवहार, तपाईँको बोल्ने शैली, संस्कारमा पनि परिवर्तन आउनुपर्छ। तपाईँ डिग्री पढ्नु भएको छ तर तपाईँको संस्कार त्यही छ, त्यो पुरानै शैली छ भने त्यो चाहिँ नि शिक्षित व्यक्ति होइन। त्यसो भएकोले अब यहाँ सानो कुरो जोड्न चाहेँ, मेरो एउटा भाइ छ, कान्छो भाइ छ, अब हिजो मात्रै उहाँको चाहिँ एसईको रिजल्ट आयो, उहाँलाई चाहिँ दुई विषय।
तपाईँले त्यो अहिलेको एसईलाई जोड्दै गर्दाखेरि तमानो अहिले देशको पछिल्लो समयमा शिक्षामा देखिएको चुनौती र देखिएको रिजल्टले एकदमै नेपालको शिक्षा प्रणालीप्रति सबैतिर प्रश्न उठाउँदै गर्दाखेरि तपाईँले आफ्नो भाइ पनि दुई विषय लागेर एउटा फेल भएको कुराहरू जुन भन्नुभयो, तपाईँले आफ्नो भाइ लगायत त्यो तमानो भाइ बहिनीहरूलाई तपाईँ के सजेसन दिन चाहनुहुन्छ?
धन्यवाद छ। जुन कुरा तपाईँले भाइको निकाल्नुभयो, म के भन्छु भने यी भाइ बहिनीहरूलाई होइन, यसमा तीन पक्षको गल्ती हुन्छ। सर्वप्रथम त हामी गार्जेन, त्यसपछि जो शिक्षक र त्यसपछि स्वयं ती भाइ बहिनीहरू पढ्दै गरेका छन् होइन। यी तीन पक्षबाट गल्ती भएको छ। गल्ती एक ठाउँबाट हुँदैन, सबै ठाउँबाट भएको हुन्छ, यसलाई सुधार्नुपर्छ। र मेरो भाइ हिजो मात्रै मैले उसलाई फोन गरेँ। अब मेरो भाइले मेरो एकदमै डर मान्छ, किनभने म उमेरले पनि ऊभन्दा 12 वर्ष जेठो, अनि उसले डराउँछ मसँग बोल्दा। तर हिजो म उसँग आफैले फोन गरेँ अनि ऊ एकदम सिरियस थियो होइन बोल्दाखेरि, अनि तपाईँले पनि हेर्नुभयो नि। अनि मैले उसलाई के भने, हेर्नुहोस् अहिलेको बच्चाहरूमा हामीले उनीहरूलाई मोटिभेसन गर्नुपर्छ। ऊ नहुने कुरा भइहाल्यो, दुई विषय लागिहाल्यो, के गर्ने त होइन, 3 लागे पनि के गर्ने, उसको भविष्य छ नि त। जब मान्छे असफल हुन्छ, जब मान्छे रुख चढेर जब चिप्लिन्छ, उसले फेरि प्रयास गर्छ कि त्यो रुख चढ्ने। अब मैले पनि हिजो भाइलाई के भनेको हो भने, हाँस्दै भने, मेरो भाइलाई बाइक चढ्न साह्रै मन लाग्छ, मेरो बाइक छ, मैले भने त घर आइज होइन, तँलाई बाइक दिन्छु, तँलाई ट्युसन पढाउँछु, तँलाई के चाहिन्छ त्यही दिन्छु होइन। मान्छे असफल हुन्छ। अब म स्वयं पनि 2068 सालमा असफल भएको हुँदाखेरि मलाई त्यो फिल चाहिँ र त्यो अनुभव चाहिँ भएको हुँदाखेरि मैले ती भाइलाई चाहिँ राम्रोसँग सम्झाएँ। उनी एकदम खुसी भयो। खुसी त उनी किन भयो अरे, दाइले बाइक दिइहाल्छ होइन, त्यसले गर्दा त्यो पनि भयो। अर्को कुरा खर्च पनि बेहोरिहाल्छ भन्दाखेरि उनी खुसी भयो, हाँस्यो। तर उसले त रुनु पर्थ्यो होइन। उसले गर्दा मैले के उसको मुहारमा चाहिँ अब उसले के भन्यो, दाजु हजुर चिन्ता नगर्नुहोस् होइन, 6 विषय कटिहाल्यो, दुईवटा विषय त म कटाइहाल्छु, बाँकी विषय पनि उसको राम्रो आएको छ अङ्कहरू होइन। यसले गर्दा के भन्छु भने हामी अहिलेको बच्चाहरूलाई पिटेर हकारेर हामी आफ्नो अन्डरमा राखौँला भन्नु हाम्रो नितान्त गलत हो। त्यो सोचाइलाई परिवर्तन गरेर उनीहरूलाई सद्भाव, माया, प्रेम, गाली नगर्नुहोस् भनेको होइन कि गाली गर्नुपर्छ तर घुमाएर गर्नुपर्छ। मैले गाली त गरेकै हो नि भाइलाई, बाइक दिन्छु भनेको हो, तर बाइक किन्न कति पैसा लाग्छ त्यो त उसलाई थाहा छैन नि त। यस्तो कुरा हो।
अनि अन्तिम अब हामी आजको यस बसाइको अन्तिम चरणमा छौँ। अब तपाईँलाई जीवन सङ्घर्षको बारेमा सोधिसके, त्यसो भए तपाईँको विचारमा माया के हो?
माया अब यो बडा अनौठो प्रश्न गर्नुभयो, त्यो पनि 30 वर्षको उमेरमा। अब छोटकरीमा माया भनेको एकअर्काप्रतिको विश्वास हो। जहाँ विश्वासमा भरोसा हुन्छ त्यहाँ चाहिँ माया हुन्छ। विश्वास जहाँ हुँदैन, जहाँ भरोसा हुँदैन, त्यहाँ माया हुँदैन। समीप हुनुलाई माया भनिँदैन। दूरी टाढा होस्, भौतिक रूपले दूरी टाढा भए पनि तर मनको दूरी चाहिँ नजिक हुनुपर्छ। त्यसका निमित्त विश्वास हुनु पर्यो। त्यो विश्वासका निमित्त त आफूले पनि विश्वास दिलाउन सक्नु पर्यो। अर्को कुरा व्यवहार चाहिँ सही हुनुपर्छ। व्यवहारै गतिलो छैन, विश्वास पनि के गर्नु। समग्रमा चाहिँ मेरो हिसाबले चाहिँ मायामा चाहिँ एकअर्काप्रति विश्वास हुन चाहिँ जरुरी छ।
तपाईँ सामाजिक क्षेत्रमा पछिल्लो समयमा सामाजिक अभियन्ताको रूपमा काम गर्दै गर्दाखेरि हाम्रो समाज एकदमै विचलित भइरहेको अवस्थामा समाजलाई पुनः स्थापना पहिलेकै अवस्थामा फर्काउनका लागि र विचलित हुनबाट रोक्नका लागि के गर्न सकिन्छ होला?
मेरो विचारमा समाज अहिले जुन किसिमले हामीले निर्माण गर्दैछौँ, पहिलाभन्दा डिजिटल भयौँ कि हामी, हो डिजिटल भयौँ नि त। पहिला चाहिँ नि हामी जस्तै धान गहुँ ढिक्की कोर्थ्यौँ अथवा होइन, घट्टो हुन्थ्यो भनेपछि अहिले चाहिँ परिमार्जित भएको हो कि डिजिटल भएको मिलहरू भयो होइन। त्यस्तै मान्छे पनि त्यही भएको छ। हरेक कुरा के डिजिटल हुन थाले, लुगादेखि लिएर खानेकुरादेखि लिएर होइन, जीवनशैलीदेखि लिएर देखासिकी बढी छ क्या समाजमा। देखासिकीलाई कम गर्नु पर्यो। पल्लो घरे रामे दाईको 20,000को मोबाइल छ, अब त्यता घरको दाईलाई चाहिँ 30,000को चाहियो, यो देखासिकी भयो नि त। आफूसँग जे छ त्यसमा रमाउन सिक्नुपर्छ। र जुन अहिलेको यो विद्यमान अवस्थामा यो सामाजिक सञ्जालहरूमा होइन के अरे बढी चाहिँ लगाव देखिएको छ, यसलाई कम गर्ने हो भने यसमा सबै कुरा छ क्या। तपाईँले सारा सृष्टिलाई देख्न सक्नुहुन्छ, निहाल्न सक्नुहुन्छ, तर सही रूपमा सदुपयोग गर्न सक्यो भने चाहिँ यसमा चाहिँ फाइदा छ। अब जहाँ फाइदा हुन्छ त्यहाँ बेफाइदा पनि हुन्छ, दुइटै पक्ष चाहिँ यसलाई विचार गरेर चाहिँ जानुपर्छ। जसले विचार गर्न सक्यो, जसले त्यसलाई अध्ययन र बुझ्न सक्यो, त्यसले त्यहाँबाट चाहिँ समाज निर्माण हुन सक्छ।
अन्तिममा हाम्रा दर्शकहरूलाई यहाँको सुझाव के हुन सक्छ?
अब अन्तिममा चाहिँ हेर्नुहोस्, म यसरी बोलेको पहिल्यैचोटि हो होइन, उहाँहरूसँग यसरी चाहिँ उहाँले सोध्दै गर्दाखेरि कहीँ बोल्दाखेरि चाहिँ मैले त्रुटि भएका होलान् होइन, मेरो जीवनमा भोगिएका कुराहरू तपाईँसँग लागू पनि नहोलान्, हुनु पनि पर्छ भन्ने जरुरी पनि छैन, सबैको आफ्ना आफ्नै हुन्छ, तर उद्देश्य सबको त्यही हो क्या। अन्तिममा आएर तपाईँको उद्देश्य र मेरो उद्देश्य एउटै हो। त्यो भएको हुँदाखेरि आफू सक्षम हुनुहोस्, सर्वप्रथम त आफूलाई सुधार्नुहोस्, आफ्नो सोचलाई सुधार्नुहोस्, त्यसपछि अरूलाई र आफ्नो समाजलाई, छिमेकीलाई सुधार्न सकिन्छ भन्दै आफ्ना दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु।
धन्यवाद। आजको कार्यक्रमको यस प्रस्तुतिमा उहाँले आफ्नो सार्वजनिक भनाइसहितको अन्तर्वार्ता राखेर गइसक्नु भएको छ। उहाँलाई पनि धन्यवाद व्यक्त गर्दै हामी पनि आजको यस बसाइबाट बिदा हुन चाहन्छौँ। नमस्कार, धन्यवाद।